ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर सुधाम्ना। अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्यैमा पुरो विभुर निर्माय सेते अदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त तरु श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ। आज हामी जुन भगवानको साक्षात् प्रतिमूर्ति स्वरूप वाग्मूर्ति स्वरूप हो, जुन भगवानको वाक भनेको बोलीबाट निस्किएको मूर्ति, भगवानको मूर्ति। जब उद्धवजीले भगवान हजुर यो परम यो धराधाम छोडेर जानु भएपछि हजुरको प्रतिनिधित्व केले गर्छ? जुन बेलामा कलीले यो संसारलाई व्याप्त पारेको हुन्छ, मानिसहरू कलीमा चाहिँ विक्षिप्त भएको अवस्थामा हजुर भनेर कसको शरण लिने भनेर भन्दाखेरि म यही मेरो जुन वागवाणी, जुन मबाट प्रकट भएको वाणी छ भागवत, त्यसमा म विराजमान हुन्छु, मेरो मूर्ति भनेर त्यसैलाई माने हुन्छ भनेर भगवानले भन्नुभएको छ। त्यसैले यो भगवानको साक्षात् प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत हो, जसको हामी आज दशम स्कन्धको 89औं अध्यायमा छौँ र यहाँ दैनिक सत्सङ्ग चलिरहेको छ। यो च्यानललाई बढीभन्दा बढी आफन्त आफ्नो उसमा चाहिँ सेयर गरिदिनु होला, जसले गर्दा प्रत्येक भागवतको अक्षरशः श्रवण गर्ने र त्यसको अर्थ भावार्थ बुझ्न जसलाई इच्छा छ उहाँहरूले श्रवण गर्नुहुनेछ, सुन्नुहुनेछ र धन्य हुनुहुनेछ। किनभने भागवतको सत्सङ्ग जति गर्यो त्यति नै भगवानमा चित्त दृढ हुन्छ। भगवानमा चित्त दृढ हुनु भनेको यो संसारिक मोहजालबाट छुटकारा पाउनु हो, जसले हामीलाई पल पल पीडा दिइरहन्छ, जसले हामीलाई दुःखको सागरमा सुताइरहन्छ। होइन भने हामीलाई दुःख नै के छ र सम्झिनुहोस् त। हामी जन्मिँदा के लिएर आएका थियौँ? जब माताको गर्भमा हामी प्रवेश गर्छौँ त्यहाँ केवल हामी एउटा प्राण आत्मा लिएर प्रवेश गरेका हुन्छौँ। माता र पिताको संयोगबाट त्यहाँ हाम्रा विभिन्न अङ्ग प्रत्यङ्गहरू बन्दछन् र तिनै अङ्ग प्रत्यङ्गहरू सहित भएर हामी यो भूमि धरामा हामी उर्लन्छौँ, निस्किन्छौँ। जब निस्किन्छौँ यो संसारको मोहले हामीलाई ढाक्छ। त्यसपछि अनेक नाता गोता हुँदै जान्छन्, माता पिता अनि त्यसपछिका जन्मिएका चाहिँ सन्तान भाइ बहिनी, त्योभन्दा पहिला जन्मिएका दाजु दिदी, यस्ता काका काकी, अनेक मामा सानीमा, यस्ता यस्ता अनेक नाताहरू, साथी इष्ट मित्र सुहृद हुँदा हुँदै युवावस्था हुन्छ, प्रेमी, यस्ता यस्ता कुराले हामीलाई मोहित बनाउँछ। त्यसमा सम्पत्ति यो मेरो त्यो मेरो गर्दै गर्दै सम्पत्ति जोड्ने, अनेक कुराले गर्दाखेरि हामी किन दुखी हुन्छौँ त भन्दा त्यही हामीले जोडेका कुराहरू, त्यही हामीले लिएर आएका कुराहरू कहिले हाम्रा यिनै अङ्ग प्रत्यङ्गहरू दुख्न थाल्छन्, त्यसबाट हामी दुखी हुन्छौँ। कहिले हामीले जोडेका ती आर्थिक सम्पदाहरू र हाम्रा भनाउँदा ती छोराछोरी सन्तान, मेरा पति, मेरा इष्टमित्र, छिमेकी जोसुकै माया मोहमा फसेर तिनीहरू जान्छन् कि तिनीहरू बिरामी भए, तिनीहरू मरे, मेरो यो गुम्छ कि मेरो सम्पत्ति कसैले खाइदिन्छ कि, यी आदि कुराहरूले गर्दा हामी दुखी हुन्छौँ। नत्र दुःखको कारणै छैन। हामी केवल आत्मालाई म हुँ भनेर हामी सोच्ने हो भने र म किन आएको हुँ भनेर यो जगतको हामीले यथार्थ बोध गऱ्यौँ भने यो केही पनि होइन, मिथ्या हो। आज छ भोलि छैन। हाम्रै अग्रजहरू कति भएका सम्पत्तिहरू छोडेर कहाँ जानुभयो, फेरि आउनु भएको छैन। उहाँहरूले मेरो मेरो भनेर खोइ त लान सक्नु भएन। कति राजा महाराजाहरू, कति शक्तिशाली राजाहरू मरेर जानुभयो, तर छैन, कसैले केही लानु भएको छैन। केवल त्यो प्राण लिएर आउनुभएको थियो। शरीर जे आमाको कोखबाट जन्मिएको शरीर पनि त्यहीँ त्यागेर केवल जे लिएर प्राण लिएर आउनुभएको थियो त्यो गयो। र हामी त्यो देहलाई के भन्छौँ त? मृत देह भयो, गयो गयो भन्छौँ। हामी अनायासै बोलिदिन्छौँ गयो, फलानु त मर्यो, गयो, छैन रे। तर हामी गएर त्यहाँ हेरौँ त त्यो शरीर जसलाई हामीले फलानु भनेर चिनिरहेका छौँ त्यो त्यहीँ हुन्छ, तर हामी गयो भन्छौँ। त्यसैले हामी अनायासै बोले पनि हामीले सत्य बोलिरहेका हुन्छौँ। गएको पक्कै हो, जो आएको थियो त्यो गयो प्राण। त्यही गएको प्राणलाई मेरो भन्नु पर्दछ। र प्राण किन आएको त? भगवानले हामीलाई मनुष्यको चोला किन दिनुभएको? यो धराधाममा आएर पूर्व कर्महरूलाई, पूर्व कल्मषहरूलाई, पापहरूलाई मेटाउँदै यो चाहिँ मुक्ति पाउनलाई, जोबाट आएको हो त्यसमा जानलाई, भगवानबाट आएको अंश भगवानमै गएर लीन हुनको लागि विवेक सहितको, बुद्धि सहितको मानव चोला दिनुभएको छ। यो मानव चोलामा आएर बुद्धि, आफ्नो बुद्धिले, विवेकले के के गर्नुहुन्छ, के गर्न हुँदैन, यी हामीलाई शास्त्रहरूले बताइरहेका कुराहरूमा लागेर यो अन्य कुराहरूलाई मिथ्या सम्झेर त्यसलाई चाहिँ त्यसको मोहमा नफसेर कर्तव्य त हामीले गर्नै पर्छ। किनभने कर्तव्य गर्न त हामी आएकै हो, आफ्नो कर्तव्यलाई छोड्न हुँदैन। र त्यो सँगसँगै हामी चाहिँ मोहबाट विमुक्त भएर भगवानमा ध्यान दिएर जुनसुकै प्रकारले भगवानमा चित्त जान्छ त्यही प्रकारले गर्न सकिन्छ। भगवानलाई प्रेमी सम्झेर गरे पनि भयो, भगवानलाई आफ्नो इष्टदेव सम्झेर गरे पनि भयो भक्तको रूपमा, भगवानलाई आफ्नो साथी सम्झेर गरे पनि भयो सुहृदको रूपमा। मेरो साथी उहाँ नै हो, उहाँले जे गर्नुहुन्छ म त्यही गर्छु, उहाँले जे मलाई आदेश दिनुहुन्छ म त्यही गर्छु भन्दै उहाँको आदेश अनुसार, आदेश त हामीलाई आत्माले जहिले दिइरहेको हुन्छ, यो गर है, यो नगर है, यो गल्ती गरिस् है भनिरहेको हुन्छ। त्यही आदेशलाई मान्दै हामीले भगवानको ध्यान गर्न सक्छौँ। अथवा होइन भगवान छैन भन्ने ठान्दछौँ भने पनि द्वेष गरेर पनि गर्न सक्छौँ। त्यसले आफूलाई खुब ठुलो भन्ने ठान्ने, त्यसलाई भनेर जतिखेर त्यो त झन् हाम्रो दिमागमा बसिरहन्छ। र जसरी भए पनि भगवानलाई सम्झिँदा भगवानले पक्षपात गर्नुहुन्न, जसले जसरी सम्झे पनि भगवानलाई सम्झिए पुग्छ। र यसरी हामीले गरौँ, यसको उपदेश हामीलाई भागवतले दिन्छ भन्दै आजको अध्यायलाई म पहिला पाठ श्रवण गर्नेछु, त्यसपछि अर्थ लगाउनेछु है त। आज हामी 89औं अध्यायमा छौँ। अथैको नवति तमो पुष्प श्री शुकवाच रस सरस्वत्यास्तटे राजन् ऋषयः सत्रमासतः वितर्कः समभूतेषां त्रिशोधिशेषु को महान् तस्य जिज्ञांसया ते बहि भृगुं ब्रह्मसुतं नृप तद्ज्ञप्तैः प्रेषयामासु सोऽभ्यागत ब्रह्मण सभां न तस्मै ब्रह्मणं स्तोत्रं चक्रे सत्त्वपरीक्षया तस्मै चुक्रोश भगवान् प्रज्वलः स्वेन तेजसा स आत्मा न्योस्थितं मन्यु मात्मा जायात्मना प्रभो आसीसह मद् यथा वह्निं सोयोन्यं वारिणात्मभू ततः क्लेशा समगमत स तं देवो महेश्वर परिरब्धुं समारेभे उत्थाय भ्रातरमुदा नैच्छत्तोः मस्नुत्पथगः इति देवचुकोपः शूलमुद्यम्य तं हन्तु मारेभ्ये तिग्मलोचन पतित्वा पादयोर्देवी सात शान्तयामास तं गिरा। अथो जगाम वैकुण्ठं यत्र देवो जनार्दनः शयानं श्रियस्त उत्सङ्गे पदावक्ष्यस्य ताडयत्। तत उत्थाय भगवान् सह लक्ष्म्या सतां गति सोस्तल्पादः वरुध्यथ ननाद शिरसा मुनीन्। आहते स्वागतं ब्रह्मन् निषिदात्रासने क्षणम् आजानतामागतान् वह क्षन्तुमर्हस्त न प्रभो। अतीव कोमलौ तात चरणौ ते महामुने। इत्युक्ता विप्रचरणौ मर्दयन् स्वेन पाणिना पुनिः सहलोकं मां लोकमापालां समद्गतान् पादोदकेन भवतस्तीर्थानां तीर्थकारिणा अद्याहं भगवान् लक्ष्म्या आसने कान्तभाजनं वस्यन्त्यरसि मे भूतिर्भवत्पादहतं हसम्। श्रीशुकोवाच एवं ब्रुवाणे वैकुण्ठे भृगुस्तन्मन्द्रयाः गिरा निवृत्तस्तर्पितः तूष्णीं भक्त्युत्कण्ठ्यो श्रुलोचन। पुनश्च सत्रमाव्रज्य मुनीनां ब्रह्मवादिनां स्वानुभूतमशेषेण आराजन भृगुरवर्णयत। तन्निशम्याथ मुनयो विस्मिताः मुक्तसंशया भूयां संश्रदधुर्विष्णुं यतः शान्तिर्यतो भयं धर्म साक्षाद्यतो ज्ञानं वैराग्यं च तदन्वितम् ऐश्वर्यं चाष्टधा यस्माद् यशश्चात्ममलापहं मुनीनां न्यस्तदण्डानां शान्तानां समचेतसाम् अकिञ्चनानां साधूनां एमाहु परमां गतिं। सत्यं यस्य प्रिया मूर्तिर्ब्राह्मणास्त्विष्टदेवता भजन्त्यनाशिषः शान्ताय यं वा निपुणबुद्धय। त्रिविधा कृतयस्तस्य राक्षसाय सुरासुरा गुणिन्यः मायया सृष्टः सत्तो सत्यं तत्तीर्थं साधनं। श्रीशुकवाच एवं सारस्तया पिप्रा नृणां संशयनुतये पुरुषस्य पदाम्भोज सेवया तद्गतिं गतः। सुतोवाच इते तन्मुनिन्तनस्यास्य पद्मगन्धः पीयूषं भव भयभीतपरस्य पुंस सुश्लोकं श्रवणपुटैः विपत्यसे विष्णुं पान्थोद्धभ्रमण परिश्रमं जाति। श्रीशुकोवाच एकदा द्वारवत्यां तु विप्रपत्न्याः कुमारकः जातः मातृ भुवं पृष्ट्वा ममार किल भारत। विप्रो गृहीतमृतकं राजद्वार्युपधाय सः इदं प्रोवाच विलपन् नातुरो दीनमानसः। ब्रह्मद्विषषठ धियो लुब्धस्य विषयात्मनः छत्रबन्धोः कर्मदोषात् पञ्चत्वो मे गतोर्भक। हिंसा विहारं गति नृपतिं दुशीलमजितेन्द्रियं प्रजा भजन्त्यः सीदन्ति दरिद्राः नित्यदुःखिता। एवं द्वितीयं विप्रर्षिर्तृतीयं त्वेवमेव च विसृज्य स नृपद्वारी तां गाथां समगायत। तामर्जुन उपसृत्य कर्हिचित् केशवान्तिके परे ते नवमे बाले ब्राह्मणं समभाषत। किं स्विद् ब्रह्मस्त्वन्निवासे इह नास्ति धनुर्धर राजन्य बन्धुरेते वै ब्राह्मणा सत्रमा आसते। धनदारात्मजापेत्या यत्र शोचन्ति ब्राह्मणा ते वै राजन्यवेषेण नटा जीवत्य सुम्बरा। अहं प्रजावां भगवान् रक्षिष्ये दीनयोरिह अनिस्तीर्णः प्रतिजोग्निं प्रवेशे हतकल्मष। ब्राह्मणोवाच सङ्कर्षणो वासुदेवो प्रद्युम्नो धन्विनम्बरः अनिरुद्धो प्रतिरथो न त्रातुं शक्नुवन्ति यत् तत्कथं नु भवान् कर्म दुस्तरां जगदीश्वरे चिकीर्षसि त्वं बाली स्यात् तन्ह श्रद्धमहे वयम्। अर्जुनोवाच नाहं सङ्कर्षणो ब्रह्मन् न कृष्ण कार्ष्णिरेव च अहं वा अर्जुनो नाम गाण्डीवं यस्य बाधनो। मा वमंस्थः मम ब्रह्मन् व्रियं त्रयम्बकोतोषणं मृतुं विजित्य प्रधने आनेसेते प्रजां प्रभो। एवं विश्रम्भितो विप्रः फाल्गुनेन परं तप जगाम स्वगृहं प्रीतः पार्थवीर्यं निशामयन्। प्रसूतिकालासन्ने भार्यया द्विजसप्तम पाहि पाहि प्रजामृतो रीत्यार्जुन मातुर। सौपस्पृश्य सूच्येभ्यो नमस्कृत महेश्वरं दिव्यान्यस्त्राणि संस्मृत्य सज्यं गाण्डीवमाददे। न्यरुणत सूतिकागारं शनैर्नानास्त्रयोजितैः तिर्यगुर्ध्यमध पार्थश्चकार शरपञ्जरं। ततः कुमार सञ्जातो विप्रपत्न्या रुदन्मो सद्यो दर्शनमापेदे सशरीरो विहायसा। तदाह विप्रो विजयं विनिन्दं कृष्णसन्निधौ मोढ्यं पश्यत मे योऽहं श्रदधे क्लीबकथ्यनं। न प्रद्युम्नो नानिरुद्धो न रामो न च केशव यस्य को परित्रातुं कुन्यस्तदवितेश्वर। धिगर्जुनं मृषावादं धिगात्मश्लाघिनो ननुधनो दैवोपसृष्टं यो मोढ्या दानिनी सति दुर्मते। एवं सपति विप्रर्षोर्विद्यामास्थाय फाल्गुन ययो संयमनिमासु तत्रास्ते भगवान् यम। विप्रापत्न्यमचक्षणस्ततः ऐन्द्रियमगात्पुरीम् आग्नेयं नैऋतिं सौम्यं वायव्यं वारुणीमथ। सरसातलं नाकपृष्ठं धिष्ण्यान्यन्यान्युदायुध। ततो लब्ध द्विजसुतो यानिस्तीर्ण प्रतिश्रुतः। आ अग्निं विभुक्षुः कृष्णेन प्रत्युक्तः प्रतिषेधता दर्शय द्विजसुनुस्ने नुंस्ते मावज्ञात्मानमात्मना। एतेन कीर्तिं विमनां मनुष्या स्थापयिष्यन्ति इति सम्भाष्य भगवान् अर्जुनेन सहेश्वर दिव्यं स्वरथमास्थाय प्रतीचीं दिशमाविशत। सप्तद्वीपं सप्त सिन्धून् सप्त सप्त गिरीनथ। लोकालोकं यथा तिथ्यः विवेश सुमहतमां। तत्र तत्र स्वाहा सैव सुग्रीव मेघपुष्पबलाहका तमसि भ्रष्टगतयो बभूभुरभरतर्षभ। तान दृष्ट भगवान् कृष्णो महायोगे योगेश्वरेश्वर। सहस्रादित्य संस्काशं सुचक्रं प्राहिणोत्तपुर। तमसुघोरं गहनं कृतं महद विदारयद भूरितरेण रोचिषा। मनोजवं निर्विविशे सुदर्शनं गुणश्चितो रामसरो यथा चमो। द्वारेण चक्रानुरथ पथेन तत्तमः परं परं ज्योतिरनन्तपारं। समश्नुवानं समप्रसमीक्ष्य फाल्गुन प्रताडिताक्षो पिदधे क्षीणे उभे। ततः प्रविष्ट सलिलं नभस्वता बलि बलीयसैजद् बृहद् दुर्मिभूषणं। तत्राद्भुतं वै भवनं द्युमत्तमं व्रजन्मणिस्तम्भसहस्रशोभितं। तस्मिन् सभा महाभीममनन्तमद्भुतं सहस्रमूर्धन्यफणामणिदुभिः व्रजा बिभ्राजमानं द्विगुणो बलेक्षणं। सीताचालाभं सितिकण्ठजिहं ददर्श तद्भोगसुखासनं विभुं महानुभावं पुरुषोत्तमो ममं। सान्द्राम्बुदाभं सुपिसङ्गवाससं प्रसन्नवक्त्रं रुचिरायते क्षणं। महामणिभ्रातकिरीटकुण्डल प्रभापरिक्षिप्तसहस्रकुन्तलं प्रलम्बचार्वष्टः भुजं सकौस्तुभं श्रीवत्सलक्ष्मं वनमालयावृतं वृतं सुनन्दनन्दप्रमुखैः स्वपार्षदैः चक्रादिभिर्मूर्तिधरैर्निजायुधैः पुष्ट्याः श्रिया कीर्त्या जयाखिलर्दिभिः दिभिर्दिसेव्यमाणं परमेष्ठिनां पतिं बबन्ध आत्मानमनन्तमच्युतो जिष्णुश्च तद्दर्शनजातसाध्यस। तावाह भूमां परमेष्ठिनां प्रभोर्बद्ध्वाञ्जलि सस्मितमुर्मुर्जया गिरा।
द्विजात्मजा मे युवयोर्दिदृक्षुणा मनोपनीताः भुवि धर्मगुप्तय कलावतीर्णः भवनेरभरासुरान् हत्वैव भूयस्तोरयेतमन्तिमे पूर्णकामा वपिः युवं नरनारायणं ऋषि धर्ममाचरतां ते स्थितै ऋषभौ लोकसङ्ग्रहम् इत्यादिष्टो भगवता तौ कृष्ण परमेष्टिना ओमित्यानम्यः भूमा नमादाय द्विजदारकान् निवर्ततां सुखं धाम सम्प्रहृष्टो यथागतं विप्राय तदतुः पुत्रान् यथारूपं यथा वयं गिरे निशाम्यः वैष्णवं धाम पार्थ परमविस्मितः यत्किञ्चन पौरुषं पुंसां मेने कृष्णानुकम्पितम् इति दृश्यान्यनेकानि वीर्याणिह ददर्शयन् बुभुजे विषयान् ग्राम्यान् निजे चात्युर्जितेर्मखै प्रभवर्षाखिलान् कामान् प्रजासु ब्राह्मणादिषु यथा कालं यथा वेन्द्रो भगवा श्रेष्ठमस्थितः हत्वा निर्पान धर्मिष्ठान् घातयित्वार्जुनादिभिः अञ्जसा वर्तयामास धर्मं धर्मसुतादिभिः। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे द्विजकुमारानयनं नामैकोननवतितमो पुष्पकः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अजन्म मात्रमपि न सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्रकथा न पिता। चाण्डालवच्च खरवत् बततेन नित्यं मिथ्यासु जन्म जननी जनि दुःख भाजा, मिथ्यासु जन्म जननी जनि दुःख भाजा। जसले आजन्म मात्र जन्मभरि आफ्नो जीवनभरिमा मति जन्म मात्र मतिएन सठेन किञ्चित, आजन्म मात्र मतिएन सठेन किञ्चित, आफ्नो बुद्धिलाई सठ बनाएर कहिले पनि सुखशास्त्र पढेन, सुनेन, श्रवण गरेन, एकचोटि पनि गरेन, चित्त लगाएर भागवत कथा सुनेन भने त्यसलाई के भनिएको छ त? चाण्डाल बच्चा, चाण्डाल जस्तो भएर गधाको जस्तो चाहिँ जुनी लिएर यो जुनीमा जन्मिनु केवल केवल आमालाई दुःख दिनु बाहेक अरू केही पनि होइन। 9 महिनासम्म आमाको गर्भमा रहेर त्यो आमालाई पीडा दिनु, त्यो प्रसव व्यथा सहनु भन्दा अरू केही पनि छैन, उसको जन्मिनुको सारै छैन भनेर यहाँ भनिएको छ। त्यसैले सधैँ भागवत सुन्नु। आज हामी चाहिँ 89औं अध्यायमा छौँ, जुन दशम स्कन्ध केवल 90 अध्याय छ। यो मध्येको अन्तिम अध्याय, अन्तिमभन्दा पूर्वको अध्याय हो यो। र यसमा के भनिएको छ त भन्दा सरस्वत्यास्तटे राजन ऋषयः सत्रमासतः वितर्कः समभूतेषां त्रिशोधिशेषु को महान। एकचोटि सम्पूर्ण ऋषिहरू, भृगु आदि ऋषिहरू सरस्वती तटमा, सरस्वती नदीको तटमा जम्मा हुनुभएछ र त्रिदेवहरूमा को चाहिँ सर्वश्रेष्ठ होला भनेर तर्क वितर्क गर्न लाग्नुभएछ। कसैले शिवश्रेष्ठ भन्नुभयो, कसैले ब्रह्माजीलाई श्रेष्ठ भन्नुभयो, कसैले विष्णुलाई भन्नुभयो। यो यसरी तर्क वितर्क गरेर भएन, परीक्षा नै गरेर हेर्नु पर्यो भनेर त्यहाँ भृगुजीलाई पठाउनु भयो परीक्षाको लागि। को श्रेष्ठ रहेछ लौ तिमी जाँचेर आऊ भनेर पठाएपछि तस्य जिज्ञासया ते बहि भृगुं ब्रह्मसुतं नृपः, ब्रह्माजीका सुत पुत्र भएका भृगुजीलाई पठाउनु भयो। प्रेषयामासु सेभ्यगात ब्रह्मण सभाम, त्यसरी ब्रह्मसभाले चाहिँ भृगुजीलाई चाहिँ छानेर पठाउनु भयो जाँच्नको लागि। न तस्मै प्रणम्यं स्तोत्रं चक्रे सत्त्व परीक्षया तस्मै चुक्रोध भगवान प्रज्वलन स्वेन तेजसा। ती पठाउनुभएका भृगु ऋषि गएर ब्रह्माजीको अगाडि उभिनुभयो। न नमस्ते छ, न केही छ, न सम्बोधन छ, केही पनि गर्नु भएन। आफ्नो पितालाई केही नगर्दाखेरि ब्रह्माजी रिसले तिल मिलाउन थाल्नुभयो। स आत्मानुस्थितं मन्युः मात्मजायात मना प्रभो। उहाँले मनमा नै रिस यति उठ्यो कि यसलाई चाहिँ मारिहालौँ भन्ने जस्तो रिस उठ्यो। तर यसो हेर्नुहुन्छ आफ्नै पुत्र हो, के गरौँ, आफ्नै छोरालाई मारेर पनि म के गरौँ, आफैले सृष्टि गरेको भनेर मनलाई यसरी दबाउनु भयो जसरी अग्नि आगोमा के अरे काठमा दबेर बसेको हुन्छ। प्रत्येक काठमा अग्नि त हुन्छ नि, तर त्यहीँ दबेर बसेको हुन्छ। त्यसरी नै ब्रह्माजीले आफ्नो रिसलाई पनि दबाउनु भयो र त्यसपछि तिम्रो पनि रिस बुझियो, तिमी कस्ता रहेछौ भन्दै भृगु ऋषि त्यहाँबाट लाग्नुभयो कैलाश पर्वततिर। ततः कैलाशमगमत् सतम देवो महेश्वर परिरब्धुं समारेभ्य उत्थाय भ्रातरं मुदा। जब कैलाशमा पुग्नु भएको थियो भृगु ऋषि, शङ्करजीले ओहो मेरो दाइ आउनुभयो भनेर भृगु ऋषि त भाइ मेरो भाइ आइपुगे भनेर भगवान शङ्करजी अब अँगालो मार्नु पर्यो भनेर उठ्नु भएको थियो। अत्यन्त हर्षित हुँदै भृगु ऋषि त चटपटाउनु नै भएन, अझ भन्नुहुन्छ यस्ता वेदको अपहेलना गर्ने, वेदको मार्गमा नहिँड्नेसँग म कहाँ अङ्कमाल गर्छु भनेर पो भनिदिनु भयो। त्यो भनेपछि शिवजीलाई अति रिस उठ्यो, मार्छु यसलाई भनेर त्रिशूल उठाउनु भएको थियो। सतीदेवी आएर गोडामा परेर अनेक अनुनय विनय गर्न लाग्नुभयो, प्रभु यसरी ऋषिलाई मार्नु उचित हुन्न भनेर। शूलमुद्यम्य तं हन्तु मारेभ्य तिग्मलोचन पतित्वा पादयोर्देवीं शान्तयामास तं गिरा। भगवान देवी सतीले शान्त पार्नुभयो भगवान शिवजीलाई। भृगु ऋषिलाई मार्छु भनेर त्रिशूल उठाउनु भएको थियो। त्यसरी त्यहाँबाट बचेर भृगु ऋषि हिँड्नुभयो, सरासर वैकुण्ठ धाममा पुग्नुभयो। वैकुण्ठ धाममा शयनं श्रिय उत्सङ्गे पादावक्ष्यस्य ताडयत् तत उत्थाय भगवान सह लक्ष्म्या सलक्ष्म्या सतां गति। त्यसपछि वैकुण्ठ धाममा पुग्नुभयो। भगवान विष्णु आफ्नै प्रिया लक्ष्मीको काखमा आफ्नो शिरलाई राखेर शयन गरिरहनु भएको थियो आनन्दले उत्तानो फर्केर। त्यसै बेलामा भृगु ऋषि गएर ड्याङ्ग एक लात्ती गएर छातीमा मार्नुभयो। कति सकेको है सक्न पनि भगवान विष्णुलाई गएर छातीमा हिर्काउनलाई। त्यसपछि त भगवान विष्णु त जुरुक्क उठेर ओहो भन्दै उत्थाय उत्थाय भगवान स लक्ष्म्या सताम गति, लक्ष्मी सहित भएर भगवान उठ्नुभयो र आहते स्वागतम ब्रह्मन् निषिदात्रा सनेक्षणम अजानता मगतान वह क्षन्तुमर्हत न प्रभु। मलाई माफ गरिदिनुहोस् प्रभु, म त निदाएको रहेछु, हजुर आएको मलाई थाहै पो भएन, कस्तो अपराधी भएँ, मेरो अपराध क्षमा गरिदिनु हवस्। अतीव कोमलौ तात चरणौ ते महामुने इत्युक्ता विप्रचरणौ मर्दयन् स्वेन पाणिना। ओहो, हजुरको यस्तो कोमल चरण कमलले मेरो यो वज्र जस्तो छातीमा हान्दा हजुरलाई कति दुख्यो होला भन्दै आफ्ना ती कोमल हातले त्यो चरणलाई मुसार्न लाग्नुभयो। त्यसरी भगवानले मुसार्नुभयो र अतीव अनि भन्नुहुन्छ अझ पनि, पुनिः सहलोकं मां लोकपालं स मद्गतान् पादोदकेन भगवत् तीर्थानां तीर्थकारिणा। तीर्थहरूमा पनि तीर्थ हुनुभएका हजुरका चरण कमलको मेरो सम्पूर्ण घरमा आज चाहिँ यी चरणले स्पर्श गरिदिनुहोस्, यो मेरो घर, यो मेरो वैकुण्ठ धाम पनि तीर्थस्थल होस् भन्दै यिनले सम्पूर्ण लोकहरूलाई पावन गर्ने यस्ता चरण कमल हजुरका यहाँ आइपुगे भन्दै भन्नुहुन्छ, पादोदकेन भगवत् तीर्थानां तीर्थकारिणा अद्याहं भगवान लक्ष्म्याः आसने कान्तभाजनं वस्त्यत्युरसि मे भूमिर्भवत्पाद हतां हस। यस्तो तीर्थरूपी हजुरको चरण कमलको मेरो हृदयमा छाप बसेको छ, मेरो हृदय पनि अब तीर्थस्थल भएको छ। अब लक्ष्मीले यहाँ कहिले नछोडिकन बास बस्नेछन्, मेरो हृदय अत्यन्त पावन भएको छ भनेर भगवानले यति सराहनी गर्नुभयो। त्यो सुनेर शुकजी यहाँ भन्नुहुन्छ, एवं ब्रह्माणे वैकुण्ठे भृगस्तन्मन्द्रया गिरा निवृत्तस्तर्पितः तूष्णीं भक्तिकण्ठो श्रुलोचन। यस्ता भगवानका विनम्र रूपी वाणी सुनेर आफूले गएर लात्तीले हिर्काएको छ, उल्टै क्षमा मागिरहनु भएको छ। उल्टै चाहिँ यति भगवानले ऋषिको यसरी स्तुति गरेको सुनेर ऋषि अत्यन्त हर्षित हुनुभयो। उहाँको हर्षका आँसुहरू यो मन कण्ठ चाहिँ गदगद भयो, कण्ठ अवरुद्ध भयो, आँसु आँखामा आँसु छचल्किन लागे। यस्तो हुँदाखेरि चुपुक्क केही नबोली त्यहाँबाट भृगु ऋषि फेरि यही सभा हलमा आइपुग्नुभयो र सम्पूर्ण त्यहाँ ऋषिहरू बसेको ठाउँमा पुनश्च सत्रमा व्रज मुनिनाम ब्रह्मवादिनाम स्वानुभूतमशेषेण राजन भृगु वर्णय। त्यहाँ आएर सम्पूर्ण कुरा वर्णन गर्नुभयो। शङ्करजी कहाँ जाँदा के भयो, ब्रह्माजी कहाँ जाँदा के भयो र भगवान विष्णु कहाँ जाँदा के भयो, ती सबै गरेपछि त्यहाँ भन्न लाग्नुभयो, तन्ने सम्याथ मुनयो विस्मिता मुक्त संशया भूयां संश्रदधुर्विष्णुं यत् शान्तिरेतो भयम। जसको शान्तिको कारण हुनुभएका, भएको निवारण गर्नुहुने भएका यस्ता श्रीहरि विष्णु नै सर्वश्रेष्ठ हुनुहुन्छ, जसलाई अष्टसिद्धिहरूले मूर्तिमान भएर स्तुति गरिरहेका छन्। नवनिधिहरू त्यहीँ छन् र प्रत्येक लोकपालहरू त्यहाँ मूर्तिमान भएर भजन गरिरहेका छन्। वेदहरू मूर्तिमान भएर, शास्त्रहरू त्यहाँ मूर्तिरूप भएर भगवानको स्तुति गरिरहेका छन्। त्यस्ता भगवान ऋषिलाई देखेपछि, ब्राह्मणलाई देखेपछि नतमस्तक भएर आफ्नो देवता मानेर आफूलाई नै पुज्नुहुन्छ। यस्ता भगवानलाई नमानेर अरूलाई मान्ने त कुरै भएन भनेर ऋषिहरूले यहाँ भगवान श्री हरि विष्णुलाई नै सर्वश्रेष्ठ भगवानको रूपमा वरण गर्नुभयो र त्यहाँ सत्र यज्ञ, दीर्घ सत्र यज्ञ चाहिँ सुरु गर्न लाग्नुभयो भन्नेसम्मको कथा यहाँ भयो भने अर्कोतिर के भयो त भन्दा एकदा द्वारवत्यां तु विप्रपत्न्या कुमारकः सुखजी भन्नुहुन्छ, एक दिन द्वारवतीमा एक ब्राह्मणका पुत्र भएछन्, तर जन्मिँदा जन्मिँदै मरेछन्। ती मरेपछि ती ब्राह्मणले पुत्रलाई ल्याएर, त्यो मरेको पुत्रलाई ल्याएर सरक्क कृष्णको द्वारमा ल्याएर राखिदिँदा रहेछन्। त्यसरी विप्रो गृहीत मृतकं राजद भारी उपधायस इदं प्रोवाच विलपन्नातुरो दिनमानस। र भन्दा रहेछन् त्यहाँ राखेर ब्रह्म 260 दियो लुब्धस्य विषयात्मन सत्रबन्धो कर्मदोषात् ब पञ्चतो मेघतोर्भक। यहाँको राजाको दोषले गर्दा ब्रह्मद्वेष, ब्रह्ममा ब्राह्मणहरूको द्वेष गर्ने, सठ दियो अत्यन्त बुद्धि चाहिँ सठ भएको, लुब्धस्य लुब्ध हुने, काममा लुब्ध हुने, विषयात्मनः विषयले भरिएको मन भएको, यस्ता छत्रबन्धो यस्तो चाहिँ क्षत्रिय भएर पनि यस्तो छ भने कर्मदोषा, त्यसको कर्मको दोषले गर्दाखेरि यो पञ्चत्व, यी पञ्चदोषहरूले गर्दाखेरि त्यो राज्यमा बसेका जुन प्रजाहरू छन् तिनले पनि दुःख पाउँदछन्। आज त्यही कारणले मेरो बच्चाको मृत्यु भएको छ भनेर यहाँ गाली गर्न लागे। राजाको दरबारको अगाडि लगेर आफ्नो बच्चाको लास राखेर यस्तो गरे। त्यसको फेरि अर्को बच्चा भयो, अर्को बच्चा भयो, अर्को बच्चा गयो। प्रत्येकको पालीमा उनले त्यसरी नै ल्याएर राखिदिन्थे। जन्मिने बित्तिकै मरिहाल्थे, त्यसरी नै द्वारमा ल्याएर राखिदिएर त्यही कुरा भटभट्याउँथे हिँड्थे। यसो गर्दै जाँदा नवमचोटि परेछ, नवम बच्चा पनि ल्याएर त्यसरी राख्दा तामार्जुन उपसृत्य कर्हिचित केशवान्तिके परे ते नवमे बाले ब्राह्मणम समभासत। नवम बालकको पालीमा पनि त्यहाँ अर्जुनजी आउनुभएको रहेछ। उनको अगाडि पनि यसरी नै ब्राह्मणले पहिला जसरी भन्दथे त्यसरी नै भनेर त्यहाँ मरेको मृत बच्चालाई राखिदिएर हिँड्न लागेका थिए। अर्जुनजीले भन्न लाग्नुभयो, किम सिद्ध ब्रह्मस्तुनि भासे यह नास्ति धनुर्धर राजन्य बन्धुरेते वै ब्राह्मण सत्र सते। के यो लोकमा क्षत्रिय छैनन् र? के यो राज्यमा क्षत्रियहरूले बास बसेका छैनन्? के यहाँ क्षत्रियहरूले ब्राह्मणले राज्य गरेका हुन् र? यस्ता धनुर्धर यहाँ कोही छैनन् जसले गर्दा तपाईँको बच्चालाई बचाउन सकेनन्। म छु, अहिले कोही नभए पनि म अर्जुन हुँ, म आएको छु, म तपाईँको बच्चालाई बचाउँछु। अब कुनै बच्चा जन्मिने वाला छ भने मलाई पूर्व सूचना दिनुहोला, म बचाउँछु भने। त्यो भनेपछि ब्राह्मण भन्न लागे, सङ्कर्षणो वासुदेव प्रद्युम्नो धन्विनाम्बर अनिरुद्धो प्रतिरथो न त्रातुं शक्नुवन्ति यत् तत् कथं नु भवान् कर्म दुष्करं जगदीश्वरै चिकीर्षसि त्वं बाली स्यात् तन्न श्रदद् महे वयम्।
तिमीले कसरी बचाउन सक्छौ? जबकि यहाँ राम, कृष्ण, अनिरुद्ध, प्रद्युम्न यस्ता यस्ता महारथीहरू छन्, तिनीहरूले त केही गर्न सकेन, तिमी के गर्न सक्छौ, को हौ तिमी भनेर यसरी भनेपछि अहम प्रजा भगवान र म रक्षा गर्छु भन्नुभएको थियो। त्यसो भनेपछि अर्जुनजी भन्नुहुन्छ, न अहं सङ्कर्षणो ब्रह्मण न कृष्णं कार्ष्णेव च अहं वा अर्जुनो नाम गाण्डीवं यस्य वै धनु। न म कृष्ण हुँ, न म बलराम हुँ, न प्रद्युम्न न अनिरुद्ध, म त अर्जुन हुँ। म गाण्डीवधारी अर्जुन हुँ, जसले शिवजीलाई पनि कुनै बखतमा आफ्नो गाण्डीवको चमत्कारबाट खुसी बनाएको थिएँ। त्यस्तो गाण्डीवधारी अर्जुन हुँ म, र मैले गर्न सक्छु। यदि तिमीलाई विश्वास लाग्दैन ममा, मैले गर्दिनँ भन्ने लाग्छ भने सुन, यदि मैले गर्न सकिनँ भने म चाहिँ आफ्नै अग्निदाह गरेर आत्महत्या गरेर मर्नेछु, यति भए त तिमीलाई विश्वास लाग्छ नि भनेर भन्न लाग्नुभयो। अर्जुनजीले यति भनेपछि ब्राह्मण खुसी भएर त्यहाँबाट लाग्नुभयो आफ्नो बाटो। मृत्यु विजित्य प्रधने आनेस्यते प्रजां प्रभो एवं विश्रम्भितो विप्रह फाल्गुनेन परन्तप। म मृत्युलाई पनि जितेर मृत्युलोकमा गएर भए पनि तिम्रो बच्चा ल्याइदिन्छु भएन भनेपछि बल्ल निष्फिक्री भएर ब्राह्मण जानुभयो। एवं विश्राम्भितो विप्र फाल्गुनेन परं तप जगाम स्वगृहं प्रीत पार्थवीर्यं निशाम्यत मयत् प्रसूति कालासन्ने भार्यया द्विज सप्तम पाहि पाहि प्रजां मृत्योर् रीत्याहार्जुन मातुर। त्यसपछि दशम गर्भ बस्यो, गर्भ पूर्ण भयो र गर्भको व्यथा प्रसव व्यथा लाग्यो। व्यथा लागेपछि पाही पाही बचाऊ, रक्षा गर रक्षा गर भन्दै अर्जुन कहाँ आइपुगे ब्राह्मण। त्यसरी आउनु भएपछि अर्जुनजी जानुभयो। सह उपपृश्य सुच्येभ्यो नमस्कृत महेश्वरम दिव्यान्यस्त्राणि समृत्य सज्यम गाण्डीवमाददे। त्यसपछि अर्जुनजी जानुभयो तुरुन्तै आफू चोखो भएर आचमन गरेर शुचि भएर भगवान शङ्करलाई सम्झिँदै आफ्नो धनुष गाण्डीवलाई साधना गर्नुभयो र त्यो गाण्डीव धनुले सम्पूर्ण त्यो ब्राह्मण ब्राह्मणी बस्ने वरिपरि सम्पूर्ण कतैबाट केही नछिर्ने गरी घेरा लगाउनु भयो शस्त्र अस्त्रको, त्यहाँ केही छिर्न सक्दैन थियो। त्यस्तो घेरा लगाउनु भयो। तत कुमार सञ्जातो विप्रपत्न्या रुरद्धमोह सन्ध्यो ददर्शनामापेदे सन्दर्शनामापेदे सशरीरो विहायस। त्यसपछि त्यहाँ बच्चा जन्मियो। सशरीर जन्मिएको बच्चा मजाले रुन लाग्यो, क्वाँ क्वाँ गरेर रुँदै रुँदै त्यसपछि त त्यो बच्चा त्यत्तिकै त्यत्तिकै आकाशतिर उडेर विलय भयो। त्यहाँ शस्त्रास्त्रले पनि उसलाई छेक्न सकेन, त्यो शरीर उड्दै उड्दै त्यहीँ विलय भयो। त्यो देखेपछि तथा कुमार सञ्जातो तदाह विप्रो विजयम विनिन्दत कृष्ण सन्निधौ मोढ्य पश्यत मे योहं श्रद्धे क्लिब कथनम। ओहो, आज मैले यो नपुंसकको कुरामा लागेर कसरी पत्याएँ, के गर्न सक्दथ्यो यसले, खै त केही गर्न सकेन, नपुंसक रहेछ, यसको गाण्डीवलाई पनि धिक्कार छ, यो अर्जुनको पुरुषार्थलाई पनि धिक्कार छ भनेर भगवान श्रीकृष्णको अगाडि अर्जुनलाई धिक्कार धिक्कार गर्न लागे ब्राह्मणले। त्यो सुनेपछि अर्जुनजी तुरुन्तै न प्रद्युम्नो न अनिरुद्धो न रामो न च केशव यस्य सेकुं परित्रातुं कोन्यस्तदवति दवितेश्वर। यो कहाँको देवता हो र जहाँ अर्जुन, जहाँ श्रीकृष्ण बलराम प्रद्युम्न अनिरुद्धले पनि नसकेको म सक्छु भन्दै आएर मैले कसरी पत्याएँ आज भनेर भन्छन्। ती ऋषिले धिगर्जुन मृषावादम धिगात्मा श्लाघिनो धनु, त्यो धनुषलाई पनि धिक्कार छ, अर्जुनजीलाई पनि धिक्कार छ। दैवोपसृष्टयो मढ्या दाने सती दुर्मति, दैवको गतिलाई कसैले जित्न सक्दैन, यिनले म जित्छु भनेर अहङ्कार गरेका थिए, यी पनि परे, यिनलाई पनि धिक्कार छ, यिनको गाण्डीव धनुलाई पनि धिक्कार छ भनेर भगवानको अगाडि यसरी अर्जुनजीलाई धिक्कार धिक्कार गरेको सुन्नुभयो। अनि एवं सपति विप्रर्ष्यो विद्यामास्थाय फाल्गुन अयो संयमनी मासु त यत्रास्ते भगवान् यम। त्यहाँ अर्जुनजीले यो कुरा सुनेपछि तुरुन्तै आफ्नो योग विद्याले संयमनीपुरी जहाँ यमराज बस्नुहुन्थ्यो त्यहाँ पुगे। त्यहाँ पुगेर अर्जुनले ती ब्राह्मणका पुत्रलाई खोज्न लागे, त्यहाँ कतै भेटेनन्, छैन रहेछन्।
त्यसपछि अयो संयमनी विप्रा पत्न्यमचक्षणा तस्तसेन्द्रिय मगातपुरीम। त्यसपछि इन्द्रको पुरीमा जानुभयो। अग्निम नैऋत्यम सौम्याम, त्यसपछि अग्निय कोणमा, अग्निका नैऋत्य कोणमा, सौम्याम यहाँ वायव्य कोणमा, उत्तर कोणमा सम्पूर्णतिर जानुभयो। कहाँ कहाँ जानुभयो त? अग्निम विभुक्षुम कृष्णेन प्रत्युक्तः प्रतिषेधता। त्यसपछि सबैतिर रसातल जानुभयो, नाकपृष्ठम स्वर्ग जानुभयो, सबैतिर धिष्णान्यान्यानुदायुधम ततो लब्ध द्विजसुतो ह्यानिस्तीर्ण प्रतिश्रुत, कतै पनि पाउनु भएन। नपाएपछि अब त आफूले गरेको वचन त पुरा गर्नु पर्यो। मैले यदि तिम्रो पुत्र ल्याइदिन सकिनँ भने म अग्निदाह गरेर मर्नेछु भन्नुभएको थियो र त्यही अनुसार अग्नि तयार पार्न लाग्नुभयो अब आफ्नै दाहको लागि। त्यो देखेर भगवान श्रीकृष्णले भन्न लाग्नुभयो, अनुस्नुते मावक्यामात्मनाम एतेन कीर्तिमलं मनुष्य। भगवान भन्नुहुन्छ, ततो लब्ध द्विजसुतो यानि तृष्ण प्रतिश्रुत अग्नि विवेक्षु कृष्णेन प्रत्युक्तः प्रतिषेधता। दर्शय द्विजसनुस्नुते नुस्ने द्विज नुंस्ते मावज्ञात्मानमात्मना एतेन कीर्तिं विमलां मनुष्य स्थापयिष्यति। हे अर्जुन, तिमी आफूलाई दोष नलाग, तिम्रो आत्मालाई दोष नदिँदै आत्मदाह नगर। हामी गएर ल्याउनु पर्दछ, हामीले ल्याउँछौँ। अब गएर तिमी र म भएर त्यो बच्चालाई ल्याइदिनु पर्दछ, जसले गर्दा हाम्रो यस कृति अझ बढ्नेछ यो संसारमा भनेर भन्नुहुन्छ। त्यसो भएर तुरुन्तै आफ्ना दिव्य घोडाहरू र आफ्ना ती दारुकलाई आदेश दिनुभयो। दिव्य दिव्यम र स्वरथमास्थाय प्रतिचिम दिशामा विशत र पश्चिम दिशातिर लाग्नुभयो भगवान अर्जुनलाई लिएर। त्यसपछि सप्तदीपान सप्त सिन्धुन सप्त सप्त गिरिनथ, सात द्वीप सात समुद्र र सात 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 गिरीहरू पार गर्दै भगवान अगाडि बढ्नुभयो। लोकालोकम तथा दित्य तित्यः विवेश सुमहत्तम। त्यहाँ अनेक लोकालोकहरूलाई पार गर्दै गर्दै भगवान अगाडि बढ्दै जानुभयो त्यो रथमा। तमसी भ्रष्टगतयो बभुभुर भरतर्षभ तान दृष्ट भगवान कृष्णो महायोगेश्वरेश्वर। त्यहाँ त्यो शैव सुग्रीव मेघपुष्प बलाहक आदि गरेका जुन घोडाहरू थिए चारवटा, ती घोडाहरूले त्यसरी अगाडि बढ्दै जाँदा एउटा यस्तो अन्धकारमय ठाउँ आयो जहाँ घोडाहरूले अगाडि बढ्नै सकेनन्। त्यहाँ ठुलो जलाशय पनि थियो। घोडाहरू अगाडि बढ्न नसकेर यताउता लडखडाउन थाले। अँध्यारोले गर्दा भगवानले तुरुन्तै आफ्नो सुदर्शन चक्रलाई अगाडि राखिदिनु भयो। सुदर्शन चक्र यसरी बल्दै गए, अगाडि बाटो देखाउँदै गए र ती घोडाहरू पछि लाग्दै गए। भगवान त्यसरी बढ्दै जानुभयो अर्जुनजी र भगवान श्रीहरि श्रीकृष्ण। तम सुघोरम गहनम कृतम महद विदारयद भूरि तरेण रोचिसा। यसरी त्यो सुदर्शन चक्रलाई त्यो अँध्यारोलाई चिर्दै गएर घोडा पछि लाग्दै गयो। मनोजवम निर्विविशे सुदर्शनम गुणचितो रामसरो यथा चमो द्वारेण चक्रानुपथेन सत्तत्तमः परम परम ज्योतिरनन्त पारम। त्यसपछि अगाडि बढ्दै जाँदा एउटा जलाशयमा ठुलो जलाशय रहेछ, त्यहाँबाट पूर्व ज्योति आइरहेको थियो। समुष्णुवानं प्रसमीक्ष्य फाल्गुन प्रताडिताक्ष्यो विदधे क्षिणे उभे ततः प्रविष्ट सलिलं नभस्वता बलियसै जद्ध बृहद दुर्मिभूषणम। त्यसपछि त्यो जलाशय आइपुग्यो, त्यहाँ प्रवेश गर्नुभयो। त्यहाँ गएपछि तत्राद्भुतं वैभवनं दुमोत्तमं भ्रजन्मणि स्तम्भ सहस्र शोभितम। त्यहाँ पुगेपछि त भित्र एउटा यस्तो उत्तम महल देखियो जहाँ त्यहाँ मणिका ती स्तम्भहरू अनेक सहस्र स्तम्भहरूमा मणिहरू झकझक झकाइ झकाइरहेका अत्यन्त त्यहाँ चाहिँ उज्यालो त्यस्तो थियो। तस्मिन् महाभीमनन्तमद्भुतं सहस्रमूर्धन्य फणामणि दुबी। त्यहाँ सहस्र शिर भएका अनन्त नाग हुनुहुन्थ्यो। ती अनन्त नागको कनाका सहस्र शिरबाट सहस्र मणिहरू झकझक गरिरहेका थिए। प्रत्येक शिरमा दुईटा आँखा थिए। यसरी अत्यन्त शरीर सेतो शरीर थियो।
त्यसमाथि मणिहरू चम्किरहेका त्यस्ता चाहिँ पुरुषोत्तम भगवान त्यहाँभित्र महानुभावं पुरुषोत्तमोत्तमं सान्द्राम्बुदाभं सुपिसङ्गवाससं। पिसङ्गवास भनेको पहेँलो बास धारण, बास भनेको कपडा लगाएर भगवान त्यहाँ मेघ जस्तो तामोल वर्ण भनेको जुन काँचो पात हुन्छ नि, काँचो सुर्तीको पात, त्यस्तो एकदम चम्किलो तर हरियो त्यस्तो वर्ण भएको भगवान त्यहाँ शयन गरिरहनु भएको थियो। त्यसैमा प्रभा परिक्षिप्त सहस्र कुन्तलम प्रलम्ब चार्वष्टभुजं सकौस्तुभम, कौस्तुभमणि धारण गर्नुभएको, चार हात लिनुभएको, शङ्ख चक्र गदाधर श्रीवत्स धारण गर्नुभएको, वनमाला लगाउनुभएका यस्ता श्रीहरि त्यहाँ हुनुहुन्थ्यो। सुनन्द नन्दै प्रमुखैर सोपार्षदै चक्रादिभिर्मूर्ति धरेर निजायुधै, सुनन्द नन्द यस्ता गरेका पार्षदहरू त्यहाँ वरिपरि बसेर भगवानको प्रार्थना गरिरहेका थिए। त्यस्तै सो पार्षदै मूर्तिमान भएर तिनीहरू चाहिँ भगवानको स्तुति गरिरहेका थिए। पुष्टा श्रिया कृत्य कीर्ति आदि गरेका जया यस्ता भगवानका चाहिँ अष्टसिद्धि नवनिधिहरू र श्रीयहरू ऐश्वर्यहरूले पनि भगवानको मूर्तिमान भएर भगवानको स्तुति गरिरहेका थिए। निवेश्यमाणं परमेष्टिनां पतिं बबन्ध आत्मानम् अनन्तमच्युतो विष्णुश्च तदर्शन जात साध्यस तावाह भूमां परमेष्टिनां प्रभोर बद्धाञ्जलि सस्मित मुर्जया गिरा। भगवानले त्यहाँ पुगेर अर्जुनजी त के गरौँ के गरौँ अचम्मित हुनुभएको थियो। त्यो देखेर ओहो कहाँ आइपुग्यो हामी, के हो यस्तो अचम्म भएको थियो। भगवानले त्यहाँ शिर निहुर्याएर आफ्नो अञ्जली जोडेर भगवानलाई चाहिँ नमस्ते गर्नुभयो। त्यो देखेपछि अर्जुनजीले पनि त्यसै गरेर भगवानलाई चाहिँ दण्डवत सेवा चढाउनु भयो। कलावतीर्ण भवनेर भरासुरान म अह अत्वैह भूयस् तर एतमन्तिमे। र त्यहाँ भगवानले भन्न लाग्नुभयो, द्विजात्मना मे युवयोर्दिदृक्षणाचुणामयो पनिता भुवि धर्मगुप्तय। मैले भूमिको भार हर्नलाई तिमी दुईलाई पठाएको थिएँ, आज तिमीहरू दुईटालाई मलाई हेर्न मन लाग्यो र तिमीहरूलाई यहाँ बोलाउनकै लागि मैले ती ब्राह्मणका बच्चालाई पनि यहाँ ल्याएँ भनेर भन्नुहुन्छ भगवान। पूर्ण कामावपि युवाम नर नारायण ऋषि धर्ममा चरताम स्थितै ऋषभो लोक सङ्ग्रहम। तिमीहरू साक्षात हे अर्जुन हे श्रीकृष्ण रूपले चाहिँ को जानुभएको थियो त भन्दा पूर्ण काम नर नारायण ऋषि हौ तिमी दुवै त्यहाँ गएर तिमीहरू पूर्ण काम हुँदाहुँदै पनि लोकको आचरण गरेर बसेका छौ। तिमीहरूको आचरण देखेर म अत्यन्त खुसी भएँ। तिमीहरूलाई जे कामको लागि पठाएको थिएँ त्यो काम तिमीहरूले अत्यन्त नियमपूर्वक नै गरिरहेका छौ, त्यसबाट म खुसी छु। अझ पनि केही कामहरू अलिअलि बाँकी छन्, त्यसलाई पूर्ण गरेर अब तिमीहरू छिटै आओ यो धाममा अथवा आफ्नो नरनारायणको स्वरूपमा आओ। त्यसैको लागि मैले तिमीहरूलाई यो बच्चा पनि ल्याएको थिएँ भनेर ती बच्चाहरूलाई ल्याएर जिम्मा लगाउनु भयो। त्यहाँ ल्याएर जिम्मा लगाइयो। निवर्तताम सुखम धाम सम्प्रहृष्टो यथागतम विप्राय ददतु पुत्रान् यथारूपम यथा भय। ती छोराहरू त 10-10 वटा थिए, 10वटामा सबै समान त भएनन्। पहिले जन्मेका ठुला भइसकेका थिए, त्यसपछि त्यसपछि हुँदै ती बच्चाहरू चाहिँ एकदम ठुला साना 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 हुँदै क्रमैले थिए। जस्तो उनीहरूको यौवन थियो, जस्तो जन्मिँदा रूप थियो र जस्तो अहिले यौवन हुनुपर्ने हो त्यही अनुसारका बच्चाहरू त्यहाँ ल्याएर जिम्मा लगाइयो र लगेर भगवान श्रीकृष्ण र अर्जुनजीले त्यहाँ लगेर दिनुभयो। दिनुभएपछि ब्राह्मण अत्यन्त खुसी भए। निशम्य वैष्णवं धाम पार्थं परम विस्मित यत्ते यत् किञ्चित् पौरुषं पुंसां मेने कृष्णानुकम्पितम् इति दृश्यान्यनेकानि वीर्याणि हत प्रदर्शयन् बुभुजे विषयान् ग्राम्या निजे चाच्युद्धिजैर्मुखै। यसरी भगवानले यो पछि पनि विभिन्न राजा महाराजाहरू जो हुनुहुन्थ्यो जो यसरी मार्नुभयो, विभिन्न यस्ता कृतिहरू भगवानले फिजाउँदै फिजाउँदै अरू के पनि गर्नुभयो त हर्का हत्वा निर्पान धर्मिष्ठान घातयित्वार्जुनादिभिः अन्जसा वर्तयामास धर्मं धर्मसुतादिभि। भगवानले कसैलाई आफैले चाहिँ उद्धार गर्नुभयो, कसैलाई अर्जुन मार्फत गराउनुभयो र धर्मको स्थापना पनि धर्मराज मार्फत गराउनुभयो। र यसरी भगवानले चाहिँ यो धराधाममा आफ्नो कला देखाउनुभयो भन्ने सम्मको कथा यहाँ शुकजीबाट परीक्षित महाराजलाई सुनाउनु भएको कुरा मैले यहाँहरू समक्ष सुनाएँ। जय जय श्री राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री राधे।